नमस्कार साथीहरू, नेपालको इतिहासमा लामो समयसम्म शासन गरेका शाह-वंशिय राजाहरूको इतिहास पनि एकदमै रोचक र महत्त्वपूर्ण रहेको पाइन्छ। ससाना टुक्रा राज्यहरूमा विभाजित र विखण्डित नेपाललाई एकीकरण गरेर अहिलेको अवस्थामा ल्याउने कार्यमा यिनीहरूको महान योगदान रहेको छ। त्यसो त नेपाल एकीकरण गर्ने शाह-वंशिय राजा र हाम्रा वीर गोर्खालीहरूको योगदानको चर्चा जति गरियो त्यति नै कम हुन्छ। आजको भिडियोमा हामी नेपाल अधिराज्यका शाह-वंशिय राजाहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले यो ज्ञानवर्धक भिडियो प्रत्येक नेपालीको हात हातसम्म पुग्नेछ। त्यसैले कृपया एक लाइक र एक सेयर गर्नुहोस् र एउटा सुन्दर कमेन्ट पनि गर्नुहोस्। आउनुहोस् सुरु गरौँ। नम्बर 1, पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह गोरखा राज्यका अन्तिम तथा नेपाल अधिराज्यका पहिलो शाह-वंशिय राजा हुन्। उनलाई बडा महाराज र धीराज पृथ्वीनारायण शाहको नामले समेत चिन्ने गरिन्छ। उनले वीर गोर्खालीहरूको साथमा नेपाल एकीकरण जस्तो महान कार्यको सुरुवात गरेका थिए। उनकै योगदान र महान कार्यका कारण ससाना टुक्रामा विभाजित नेपाल अहिलेको अवस्थामा आएको हो। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 भएको थियो। यिनी 20 वर्षको कलिलो उमेरमा नै गोरखाका राज्य बनेका थिए। त्यसपछि एकपछि अर्को राज्यलाई जित्दै नेपाल एकीकरण गरेका पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम क्षणमा दिव्य उपदेश समेत दिएका थिए। उनले भनेका थिए कि नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, पर्जा मोटा भएमा दरबार बलियो हुन्छ लगायतका प्रसिद्ध भनाइहरू उनका रहेका छन्। बडा महाराज र धीराज पृथ्वीनारायण शाहको मृत्यु भने विक्रम सम्वत 1832 भएको हो। नम्बर 2, प्रताप सिंह शाह। नेपालका दोस्रो राजा हुन् प्रताप सिंह शाह। प्रताप सिंह शाह पृथ्वीनारायण शाहका जेठा छोरा हुन्। त्यसो त पृथ्वीनारायण शाहका दुई भाइ छोराहरू थिए। यिनका जेठा छोराको नाम प्रताप सिंह शाह हो भने कान्छा छोराको नाम चाहिँ बहादुर शाह हो। प्रताप सिंह शाहको जन्म विक्रम सम्वत 1808 भएको थियो। जब विक्रम सम्वत 1832 यिनका पिता यानि पृथ्वीनारायण शाहको मृत्यु भयो, त्यसपछि यिनी नेपालका राजा बने। यिनले जम्मा 36 महिना राजा बने। यिनको मृत्यु विक्रम सम्वत 1834 भएको थियो। भनिन्छ प्रताप सिंह शाहको मृत्यु स्मल पक्स रोगका कारणले भएको हो। नम्बर 3, रणबहादुर शाह। नेपाल अधिराज्यका तेस्रो शाह-वंशिय राजा हुन् रणबहादुर शाह। रणबहादुर शाह प्रताप सिंह शाहका छोरा हुन्। यिनको जन्म विक्रम सम्वत 1832 भएको हो। त्यसैले यिनका पिता प्रताप सिंह शाहको मृत्यु हुँदा उनी केवल 2 वर्षको नाबालक थिए। तर त्यति बेला राजाको मृत्यु पश्चात राजाका जेठा छोरा नै राजा बन्ने चलन थियो। त्यसैले उनी विक्रम सम्वत 1834 2 वर्षको उमेरमा नै राजा बने। रणबहादुर शाह विक्रम सम्वत 1834 देखि विक्रम सम्वत 1855 सम्म नेपालका राजा भए। भनिन्छ उनले आफ्नी सबैभन्दा प्रिय रानीका जेठा छोरालाई राजा बनाउन विक्रम सम्वत 1855 आफ्नो पद त्याग गरे र आफ्नो छोरा गिरबाण युद्ध विक्रम शाहलाई राजा घोषणा गरे। यसरी उनले पद त्याग गरेको 8 वर्षपछि उनको हत्या उनका आफ्नै भाइ शेरबहादुर शाहद्वारा भयो। नम्बर 4, गिरबाण युद्ध विक्रम शाह। राजा रणबहादुर शाहका छोरा गिरबाण युद्ध विक्रम शाह नेपालको इतिहासका चौथो शाह-वंशिय राजा हुन्। यिनको जन्म विक्रम सम्वत 1854 भएको थियो। विक्रम सम्वत 1854 जन्मिएका गिरबाण युद्ध विक्रम शाह विक्रम सम्वत 1855 1 वर्षको उमेरमा नै राजा भएका थिए। यिनले 19 वर्षसम्म राजा भएर नेपालमा शासन गरेका थिए। यिनको मृत्यु विक्रम सम्वत 1873 स्मल पोक्स रोगका कारणले भएको थियो। नम्बर 5, राजेन्द्र विक्रम शाह। राजा गिरबाण युद्ध विक्रम शाहका जेठा छोरा राजेन्द्र विक्रम शाह नेपालका पाँचौं शाह-वंशिय राजा हुन्। राजेन्द्र विक्रम शाहको जन्म विक्रम सम्वत 1870 भएको थियो। उनका पिता गिरबाण युद्ध विक्रम शाहको मृत्यु भएपछि राजा बनेका राजेन्द्र विक्रम शाह 30 वर्षसम्म राजा भएका थिए। यिनकै शासनकालमा नेपालमा राणा शासनको उदय भएको थियो। भनिन्छ विक्रम सम्वत 1903 कोत पर्व भएपछि उनको हातबाट शक्ति जङ्गबहादुर राणाको हातमा गयो। राणाहरूको हातबाट राज्य शक्ति आफ्नो हातमा ल्याउन उनले अलौ पर्व घटाए। उक्त घटनामा उनले नमिठो हारको सामना गर्नु पर्यो। यही घटना पश्चात उनलाई राणाहरूले नजरबन्द गरेर राखे र त्यस पश्चात उनका छोरा सुरेन्द्र विक्रम शाह राजा बने। राजा राजेन्द्र विक्रम शाहको मृत्यु विक्रम सम्वत 1938 नजरबन्दमा नै भएको थियो।
नम्बर 6, सुरेन्द्र विक्रम शाह। राजेन्द्र विक्रम शाहका छोरा सुरेन्द्र विक्रम शाहको जन्म विक्रम सम्वत 1886मा भएको थियो। जब राणा शासकद्वारा राजेन्द्र विक्रम शाहलाई बन्दी बनाए, त्यसपछि विक्रम सम्वत 1904मा सुरेन्द्र विक्रम शाह नेपालका छैटौं शाह-वंशिय राजा बने। यसरी विक्रम सम्वत 1904मा राजा बनेका सुरेन्द्र विक्रम शाह 34 वर्षसम्म नेपालका राजा भए। उनको मृत्यु विक्रम सम्वत 1938 सालमा भएको थियो। नम्बर 7, पृथ्वी वीर विक्रम शाह। पृथ्वी वीर विक्रम शाह नेपालका सातौं शाह-वंशिय राजा हुन्। यी राजा सुरेन्द्र विक्रम शाहका नाति तथा युवराज त्रैलोक्य विक्रम शाहका जेठो छोरा हुन्। राजा सुरेन्द्र विक्रम शाहका छोरा त्रैलोक्य विक्रम शाहको मृत्यु राजा बन्नु अगावै युवराज अवस्थामा नै भएका कारण उनका छोरा पृथ्वी विक्रम शाह राजा बने। पृथ्वी वीर विक्रम शाहको जन्म विक्रम सम्वत 1932मा भएको थियो। जब विक्रम सम्वत 1938मा यिनका हजुरबुबा सुरेन्द्र विक्रम शाहको मृत्यु भयो, त्यसपछि यिनी राजा भएका थिए। यिनले नेपालमा 30 वर्षसम्म राजा भएर शासन गरे। यिनको मृत्यु भने विक्रम सम्वत 1968मा भएको थियो। नम्बर 8, त्रिभुवन वीर विक्रम शाह। नेपालको इतिहासमा आठौं शाह-वंशिय राजा हुन् त्रिभुवन वीर विक्रम शाह। राजा त्रिभुवन वीर विक्रम शाह पृथ्वी वीर विक्रम शाहका जेठो छोरा हुन्। यिनको जन्म विक्रम सम्वत 1963 सालमा भएको थियो। यिनी 5 वर्षको हुँदा यिनका पिता पृथ्वी वीर विक्रम शाहको मृत्यु भयो। पिताको मृत्यु पश्चात त्रिभुवन नेपालका आठौं शाह-वंशिय राजा बने। राणा शासनको समयमा राजा बनेका त्रिभुवनको पालामा नै विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य भएर नेपालमा प्रजातन्त्रको सुरुवात भएको थियो। राजा त्रिभुवनले राणा शासन हटाउने क्रममा भारतमा गएर सहपरिवार बसेका थिए। त्यही बेलामा यता नेपालमा भने राणाहरूले उनका 3 वर्षीय नाति ज्ञानेन्द्र वीर विक्रम शाहलाई राजा बनाए। तर 3 वर्षीय राजा ज्ञानेन्द्रलाई त्यति बेला कुनै देशले पनि समर्थन गरेनन्। त्यसपछि राणाहरू भारतमा गएर राजासँग सम्झौता गर्न बाध्य भए। यसैले नेपालबाट 104 वर्षे जहानीय राणा शासनको अन्त्य भयो। विक्रम सम्वत 2011 सालमा उपचारको क्रममा त्रिभुवन वीर विक्रम शाहको मृत्यु स्विजरल्यान्डमा भएको थियो। नम्बर 9, महेन्द्र वीर विक्रम शाह। नेपालका 9 राजा हुन् महेन्द्र वीर विक्रम शाह। महेन्द्र वीर विक्रम शाह राजा त्रिभुवन वीर विक्रम शाहका जेठो छोरा हुन्। यिनको जन्म विक्रम सम्वत 1977मा भएको थियो। जब विक्रम सम्वत 2011 सालमा यिनका पिता त्रिभुवन वीर विक्रम शाहको मृत्यु भयो, त्यसपछि यिनी नेपालका राजा बनेका हुन्। यिनको पालामा पञ्चायती व्यवस्थाको सुरुवात समेत भएको थियो। त्यस्तै गरेर यिनकै पालामा महेन्द्र राजमार्ग समेत बनेको हो। राजा महेन्द्र वीर विक्रम शाहको मृत्यु भने विक्रम सम्वत 2029 सालमा भएको थियो। नम्बर 10, वीरेन्द्र वीर विक्रम शाह। नेपाल अधिराज्यका दशौं शाह-वंशिय राजा हुन् वीरेन्द्र वीर विक्रम शाह। यी राजा महेन्द्र वीर विक्रम शाहका जेठो छोरा हुन्। यिनको जन्म विक्रम सम्वत 2002 सालमा भएको थियो। जब विक्रम सम्वत 2029 सालमा यिनका पिता महेन्द्र वीर विक्रम शाहको मृत्यु भयो, त्यसपछि यिनी राजा बनेका हुन्। यिनको शासनकालमा विक्रम सम्वत 2046 सालमा बहुदलीय प्रजातन्त्र तथा संवैधानिक राजतन्त्र व्यवस्था ल्याएका थिए। राजा वीरेन्द्रको मृत्यु दरबार हत्याकाण्डमा विक्रम सम्वत 2058 जेठ 19 गते भएको थियो। दरबार हत्याकाण्ड, जसलाई नेपालको इतिहासको सबैभन्दा ठूलो र रहस्यमय हत्याकाण्ड मानिन्छ, यो हत्याकाण्डमा राजा वीरेन्द्रको पुरै परिवारको हत्या भएको थियो। नम्बर 11, दिपेन्द्र वीर विक्रम शाह। नेपालको इतिहासमा सबैभन्दा कम समय राजा बनेका दिपेन्द्र वीर विक्रम शाह नेपालका 11औं शाह-वंशिय राजा हुन्। यी राजा वीरेन्द्र वीर विक्रम शाहका जेठो छोरा हुन्। दिपेन्द्र वीर विक्रम शाहको जन्म विक्रम सम्वत 2028 सालमा भएको थियो। यिनलाई नै सम्पूर्ण दरबार हत्याकाण्डको आरोप लगाइएको थियो। यिनी विक्रम सम्वत 2058 जेठ 19 गतेदेखि 3 दिनसम्म राजा बनेका थिए। यिनको मृत्यु उपचारको क्रममा विक्रम सम्वत 2058 साल जेठ 22 गते भएको थियो। नम्बर 12, ज्ञानेन्द्र वीर विक्रम शाह। महेन्द्र वीर विक्रम शाहका माइला छोरा ज्ञानेन्द्र वीर विक्रम शाह हुन्। यी शाह वंशका अन्तिम राजा समेत हुन्। राजा वीरेन्द्रको दरबार हत्याकाण्डमा वंश नै नाश भएपछि उनी राजा बनेका हुन्। ज्ञानेन्द्र वीर विक्रम शाहको जन्म विक्रम सम्वत 2004 सालमा भएको हो। यिनी नेपालमा 2 पटकसम्म राजा बनेका छन्।
यिनी पहिलोपल्ट विक्रम सम्वत 2007 साल कार्तिक 22 गतेदेखि विक्रम सम्वत 2007 साल पुस 23 गतेसम्म राजा बनेका थिए। त्यस्तै गरेर विक्रम सम्वत 2058 जेठ 22 गतेदेखि विक्रम सम्वत 2063 सालसम्म ज्ञानेन्द्र वीर विक्रम शाह नेपालका राजा बनेका हुन्। राजा ज्ञानेन्द्र वीर विक्रम शाहको शासनकालमा नेपालमा माओवादी जनयुद्ध चरम अवस्थामा पुगेको थियो। विक्रम सम्वत 2061 साल माघ 17मा प्रत्यक्ष शासन व्यवस्थाको यिनले सुरुवात गरेका थिए। यही कदमको विरोध गर्दै विक्रम सम्वत 2062-63 सालमा विभिन्न राजनीतिक दलहरूले संयुक्त आन्दोलन गरे। त्यसपछि माओवादी र सात दल बीचमा 21 बुँदे शान्ति सम्झौता भयो। त्यसपछि माओवादी पनि शान्तिपूर्ण आन्दोलनमा उत्रियो। देशमा बढ्दो आन्दोलन र विरोधपछि विक्रम सम्वत 2063 साल वैशाख 8 गते ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई सुम्पिएको घोषणा गरे। विक्रम सम्वत 2063 साल वैशाख 11 गते नेपालमा पूर्ण प्रतिनिधि सभा स्थापनाको घोषणा भयो र विक्रम सम्वत 2063 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाल गणतान्त्रिक मुलुक भएको घोषणा गर्यो र यसरी नेपालबाट राजतन्त्रको अन्त्य भयो। साथीहो, आजको भिडियोमा हामीले नेपालका शाह-वंशिय राजाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।